जय श्री राधे। आज हामी चाहिँ विशेष भाग्यको बारेमा, प्रारब्धको बारेमा कुरा गर्छौँ। यो भिडियो अलिकति लामो हुन सक्छ, अन्तिमसम्म सुन्नुहोला र हजुरलाई कुनै कुराहरू बुझ्नु भएन, हजुरले चाहिँ कुनै कुरा बुझ्नु भएन भने चाहिँ कमेन्ट गर्नुहोला। हामीले एउटा प्रारब्ध भनौँ या चाहिँ भाग्य भनौँ या चाहिँ एक प्रकारले हेर्दाखेरि चाहिँ हजुरले कुनै पनि उपायहरू हजुरले गरिरहनु भएको छ भने त्यो उपायको सोल्युसन चाहिँ किन भइरहेको छैन हैन? धेरै कुराहरू त्यही सामान्य कुरामा चाहिँ एक व्यक्तिलाई चाहिँ त्यही सामान्य उपायले चाहिँ ठिक हुन्छ भने अर्को व्यक्तिलाई किन हुँदैन हैन? यस्ता कुराहरू चाहिँ यदि समस्या हजुरको जीवनमा समस्या आइरहेको छ भने त्यो समस्याको समाधान गर्दा पनि अथवा समस्याको भनौँ न एउटा चाहिँ उपचार गर्दा पनि किन हजुरको जीवनमा चाहिँ त्यो रिजल्ट मिलिरहेको छैन त? यसको बारेमा चाहिँ म हजुरहरूलाई बताउने छु। सर्वप्रथम त हामीले प्रारब्धलाई बुझ्नुपर्ने हुन्छ। प्रारब्ध भनेको के हो? प्रारब्ध भनेको चाहिँ अब कतिजना व्यक्तिहरूलाई चाहिँ प्रारब्ध हुँदैन हैन, अथवा पूर्वजन्म हुँदैन भन्ने कुराहरू चाहिँ धेरैजनाले गर्नुहुन्छ। तर हामीले चाहिँ एउटा कुरा के बुझ्नुपर्ने हुन्छ भने चाहिँ यदि पूर्वजन्म हुँदैन थियो भने चाहिँ हर व्यक्तिहरू चाहिँ एउटै लेभलको हुनुपर्ने थियो, एउटै लेभलको के, जस्तो आर्थिक वेल्थको कुरामा पनि, स्वास्थ्यको कुरामा पनि, सब चिजको कुरामा चाहिँ एउटै हुनुपर्ने थियो। यदि त्यही प्रारब्धको कारणले गर्दा अर्थात् जुन पूर्वजन्ममा गरेको जुन कर्मको कारणले गर्दाखेरि हजुरले चाहिँ यो जन्ममा चाहिँ कोही व्यक्तिहरू चाहिँ रोगी, कोही व्यक्ति वेल्थको कुरामा चाहिँ एकदम अगाडि बढिरहेका छ, अगाडि हुनुहुन्छ भने कोही व्यक्तिहरू चाहिँ मिडियममा हुनुहुन्छ भने कोही व्यक्ति चाहिँ मध्यम तलमा हुनुहुन्छ हैन। यो सब चिज भनेको चाहिँ हजुरले पूर्वजन्म गरेको चाहिँ कर्मको अनुसार चाहिँ विभाजन गरिएको हुन्छ। यदि पूर्वजन्मको कुरा हजुरले विश्वास गर्नुहुन्न भने चाहिँ हजुरले आफै एकछिन विचार गर्नुहोस्, यदि त्यो पूर्वजन्म के कारणले गर्दाखेरि एउटै हुनुपर्ने थियो नि त, व्यक्तिहरूको सबैको चिजको एउटै हुनुपर्ने थियो होइन। जस्तै एउटै घरमा जन्मेका व्यक्तिहरू त तिन बहिना छन् भने तिन बहिनाको भाग्य नै अलग अलग हुन्छ, एउटै हुनुपर्ने थियो, किन एउटै भएको छैन त? पहिले यो कुरालाई चाहिँ विशेष ध्यान दिनुहोस्। दोस्रो कुरा हुन्छ, कुनै चिजको हजुरले चाहिँ उपचार गरिरहनु भएको छ भने हजुरले समस्याको समाधान गरिरहनु भएको छ भने पहिला हामीले के बुझ्नुपर्छ भने चाहिँ समस्या चाहिँ कुन घरबाट आउँछ त? हामीले कुण्डलीमा हेर्दाखेरि चाहिँ मेन समस्या अष्टम भावलाई विशेष ठुलो समस्या चाहिँ बुझिन्छ हैन, अष्टम भावलाई ठुलो समस्याको रूपमा बुझिन्छ र हजुरलाई चाहिँ बचाउने प्रारब्ध भाग्यलाई चाहिँ नवम भावलाई चाहिँ बुझिन्छ। अब हामीले के बुझ्नु पर्यो, तिनवटा कर्म हुन्छन्, अर्थात् प्रारब्ध पनि तिन भागमा चाहिँ विभाजन गरिन्छ। एउटा चर स्थिर दुई स्वभाव, यानि कि दृढ, अदृढ, दृढादृढ भनिन्छ। दृढ भनेको चाहिँ निश्चित हैन, अदृढ भनेको चाहिँ हजुरको चाहिँ के हुन्छ भने त्यो चाहिँ चेन्ज गर्न सकिने खालको हुन्छ। दृढादृढ भनेको चाहिँ हजुरको चाहिँ यसलाई चाहिँ प्रयत्न गर्नाले या चाहिँ अलिकति भाग्यको सपोर्ट भनेको अलिकति मिहिनेत गर्नाले चाहिँ हुन्छ भन्ने कुरा हुन्छ। जस्तै हजुरको चाहिँ नवमेश बलवान छ, नवमेश बलवान छ र हजुरको चाहिँ कुनै अष्टमेशबाट जागृत भएको छ, हजुरको समस्याहरू जागृत भइरहेको छ, समस्या आइरहेको छ भने यदि नवमेश हजुरको चाहिँ स्थिर राशिमा नबसेर स्थिर राशि चर राशिमा बसेको छ भने हजुरको के हुने भयो भने चाहिँ हजुरले यदि कुनै पनि प्रयत्न गर्नुभयो भने, समस्याको समाधानको लागि कुनै अगाडि प्रयास गर्नुभयो भने, उपाय गर्नुभयो भने, अब उपाय भन्दा बित्तिकै अब कुण्डली अनुसारको उपाय हुनु पर्यो है, त्यस्तो उपाय गर्नुभयो भने चर छ भने हजुरको जीवनमा चाहिँ त्यो समस्याबाट समाधान हजुरलाई मिल्छ। यदि स्थिर छ भने त्यो चाहिँ हजुर भोग्नै पर्ने हुन्छ, चाहे जति नै प्रयत्न गर्नुहोस्, जति नै उपायहरू गर्नुहोस्, त्यस्तो खालको हुन्छ। र दुई स्वभावमा गएर बसिरहेको छ भने चाहिँ हजुरको चाहिँ के हुने भयो, अलिकति प्रयास गर्नु पर्यो, अलिकति भाग्यलाई सपोर्ट गर्नु पर्यो, त्यस्तो गर्नाले चाहिँ हजुरको चाहिँ यसरी चाहिँ विभाजन गरिरहेको हुन्छ। अब त्यो राम्रो कुरामा पनि नराम्रो कुरामा पनि साथ दिने भनेको नवमेशले नै हो। यदि जब भाग्य बलवान भयो भने सब चिज हजुरको सपोर्टमा अथवा हजुरमा साथ सपोर्ट मिल्छ कि, यदि भाग्य बलवान छैन भने चाहिँ त्यो मिल्दैन नि त। त्यसले गर्दा पनि नवमेशलाई हेर्नुहोस् र अष्टमेशलाई पनि हेर्नुहोस्। अष्टम भावमा कुन ग्रह आएर बसिरहेको छ र अष्टमेश चाहिँ कहाँ कुन राशिमा गएर बसिरहेको छ, त्यो समस्या निको हुनेवाला हो कि नहुनेवाला हो अथवा चरिस्थ दुई सब राशिमा गएर बसिरहेको छ, यो कुरालाई विशेष ध्यान दिएर हजुरले एकचोटि विचार गर्नुभयो भने चाहिँ थाहा पाउनुहुन्छ। र मेन कुरा हो हजुरको प्रारब्ध कस्तो छ भन्ने कुरा चाहिँ विशेष ख्याल गर्नुपर्ने हुन्छ। प्रारब्धको अर्थ नवमेश चाहिँ कुन राशिमा गएर बसिरहेको छ, हजुरले चाहिँ सोल्युसन खोजिरहनु भएको चिज हजुरलाई चाहिँ प्राप्त हुन्छ कि हुँदैन, यो कुरालाई चाहिँ ख्याल गर्नुहोला। जय श्री कृष्ण।